Good thing about AI is it will never have the context के। उसको आफ्नो कन्टेक्स्ट हुँदैन कि। मैले अघि भने जस्तो तपाईँको भेक्टर डिबी मैले भने नि अघि त भेक्टर डेटाबेस, त्यो त भेक्टर डेटाबेस यहीँ रहन्छ कि, हामीसँग हो त्यो भेक्टर डेटाबेस, हामीसँग रहने हो कि त्यो। हामीले त एउटा पोइन्ट्स मात्र पठाएको हो कि त्यो। र यसको एनालाइसिस गरेर देऊ भनेको भन्न खोजेको हो कि त्यो खास होइन। त्यो पोइन्ट्सलाई एनालाइसिस, त्यो एनालाइसिस गरेर कि हामीले अघिको इक्जाम्पलमा रेड, ब्लू र येलो भने हामीले त्यो रेड पठाएको हो कि त्यहाँ ब्लू पठाएको हो, येल्लो पठाएको हो कि त्यो गर्नलाई, एनालाइसिस गर्नलाई। त्यो आफैमा त्यो येल्लो के हो भनेर त्यो it doesn't know, it will never know it. त्यो उसको स्टोरेज क्यापासिटी पनि हुँदैन एक त, अनि त्यो स्टोरेज पनि गर्दैन। त्यही भएर अहिले तपाईँको एआई मोडलहरू यो जुन के भन्छ यो क्लोज सोर्सेसहरू, इभन ओपन एआईले बेट यति धेरै बेट गर्नुको कारण त्यही हो, किनभने they know that people are not going to, they will rely on us, they will come back to us होइन। हामीले जतिसुकै ओपन सोर्स राखे पनि, डिपसिक राखे पनि, जे राखे पनि होइन, you need a high power CPU processor होइन। अनि त्यसमा पनि एकजनाले युज गर्ने होइन, 10जना, 20जना, 25जनाले एकैचोटि कन्करेन्टली युज गर्दाखेरि you need a very powerful system to run that के। त्यो भनेको सबैले गर्न सक्दैन। अनि they will, that's why the यो इन्भेस्टर्सहरू ओपन एआईमा इन्भेस्ट गर्न खोजेको कारण त्यही हो।